नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। म खिलनाथ ताजपुरिया। प्रतिनिधि सभाले बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 स्वीकृत गरेको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकले बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि विचार गरोस् भन्ने प्रस्तावलाई सर्वसम्मतले स्वीकृत गरेको हो। यसैबीच कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079लाई राजनीतिक रूपमा नहेरिदिन आग्रह गर्नुभएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता ऐन संशोधन गर्न बनेको नेपालको नागरिकता पहिलो संशोधन विधेयक 2079 फिर्ता गर्दा राष्ट्रपतिले पठाएको सन्देशसहितको पत्रको सरकारले सम्मान गर्ने बताउनु भएको छ। सोमबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा गृहमन्त्री खाँडले राष्ट्रपतिबाट सन्देशसहित विधेयक फिर्ता आउनु प्रक्रिया नै रहेको भन्दै उहाँले राष्ट्रपतिले पठाएको सन्देश उप नै छलफल गर्नुपर्नेमा जोड दिनुभयो। बैठकमा सांसदहरूले विधेयक उप हालेको संशोधन प्रस्तावको विषयमा जिज्ञासा राखे पनि गृहमन्त्री खाँडले विधेयक पास गर्दा अस्वीकृत भएका संशोधन प्रस्तावमाथि छलफल नहुने बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टी स्थानीय तहमा तालमेल गरेर जान सदैव खुल्ला रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकारसँग अन्तर्संवाद कार्यक्रममा बोल्दै महासचिव पोखरेलले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टी स्थानीय तहमा तालमेल गरेर जान खुल्ला रहेको बताउनु भएको हो। महासचिव पोखरेलले नागरिकता विधेयकसँग जोडेर राष्ट्रपतिले राजीनामा दिने कुरा अतिरञ्जना मात्र भएको टिप्पणी गर्नुभयो। उहाँले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन गठबन्धन भर्सेस बलियो राष्ट्रिय शक्तिबीच प्रतिस्पर्धा हुने पनि बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव जित्न जनताको सेन्टिमेन्टमा खेल्नुपर्ने बताउनु भएको छ। माओवादी उपत्यका विशेष प्रदेश समितिको वैचारिक राजनीतिक प्रशिक्षण तथा निर्वाचन सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले काठमाडौँ उपत्यकामा 3 सिट जित्न सके माओवादी शक्तिशाली पार्टी बन्ने दावी गर्नुभयो। जनताको सेन्टिमेन्टमै खेलेर काठमाडौँ मेयरमा बालेन शाह निर्वाचित भएको भन्दै उहाँले बालेनको भन्दा ठुलो आफूहरूले सेन्टिमेन्ट खोजिरहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विरुद्ध सर्वोच्च अदालतमा अपहेलना मुद्दा दर्ता भएको छ। सोमबार अधिवक्ता दीपक राज जोशीले बालेन विरुद्ध मुद्दा दर्ता गर्नुभएको हो। केही दिन अघि बालेनले संविधान संशोधन गरेर सर्वोच्च अदालतलाई अधिकार दिउँ भन्दै फेसबुकमा लेखेको उक्त स्ट्याटसले अदालतको अपहेलना भएको अधिवक्ता जोशीको भनाइ छ। सर्वोच्च अदालतले महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले सांसद रमेश जङ रायमाझीलाई काङ्ग्रेस राष्ट्रिय सभाका लागि संसदीय दलको नेता पदमा मनोनयन गर्नुभएको छ। नेपाली काङ्ग्रेस संसदीय दलको विधान संशोधन तथा परिमार्जन सहित 2074 को धारा 12 को उपधारा 1 बमोजिम देउवाले राष्ट्रिय सभा सदस्य रायमाझीलाई दलको नेता मनोनित गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालको सर्वाधिक अग्लो स्थानमा उत्पादन हुने जुम्लाको मार्सी धान बाली ब्लास्ट रोगले बर्बाद बन्ने अवस्थामा पुगेको छ। जुम्लाको तातोपानी गाउँपालिका 4 को गौतम वडामा रहेको धानको जिउलोको धान बाली ब्लास्ट रोगले सखाप भएको छ। रोग लागेपछि यहाँका किसानलाई बाँकी बाली कसरी जोगाउने भन्ने चिन्तामा छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 226 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4011 जनामा परीक्षण गर्दा उक्त सङ्ख्यामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै 223 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको सङ्ख्या 3235 रहेको छ। चीनको सिचुवान प्रान्तमा शनिबारदेखि परेको भारी वर्षाका कारण रातारात 46,400 मानिसलाई सुरक्षित स्थानमा सारिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। बाढीले चेङदु, गुआङयुआन र गार्जे तिब्बती स्वायत्त प्रिफेक्चर लगायतका 7 सहर र प्रिफेक्चर प्रभावित भएको जनाइएको छ। सोमबार नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। पछिल्ला समय निरन्तर रूपमा सेयर बजारमा उतार चढाव आइरहेको छ। आइतबार 33 अङ्कले गिरावट आएको नेप्से सोमबार 3.76 अङ्कले वृद्धि भएर 1993.02 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 222 कम्पनीको 34,40,900 किता सेयर 1,26,66,19,000 रुपैयाँ कारोबार भएको छ। नेपाली क्रिकेट टिमको T20 वरीयता खस्किएको छ। आइसिसीले सोमबार जारी गरिएको वरीयतामा नेपाल एक स्थान खस्किएको हो। यसअघि 14औं स्थानमा रहेको नेपाल 15औं स्थानमा पुगेको छ। वरीयता खस्किएसँगै सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपमा सोझै छनौट हुने सम्भावना पनि कमजोर बनेको छ। हाल नेपाली राष्ट्रिय टिम टी20 र एक दिवसीय श्रृङ्खलाका लागि केनिया भ्रमणमा रहेको छ। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।